नमस्ते, नमस्कार सम्पूर्ण तपाईलाई स्वागत छ फेरि पनि हाम्रो टेक सुबब युट्युब च्यानलमा। साथीहरू, आज फेरि मैले एउटा नयाँ जब भ्याकेन्सी अनाउन्समेन्ट भिडियो लिएर आएको छु। एनएमबी लघुवित्तीय वित्तीय संस्थाले चाहिँ आफ्नो देशैभरिमा रहेको विभिन्न शाखाहरूको लागि चाहिँ निम्न पदहरूको लागि विज्ञापन खुलाएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, कर्मचारी आवश्यकता, प्रकाशित मिति 2083 साल 4को महिना 13 गते। एनएमबी ब्याङ्कको सह कम्पनीको रूपमा नेपाल राष्ट्रिय ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तर कार्यक्षेत्र भएको यस एनएमबी लघुवित्तीय वित्तीय संस्थाको केन्द्रीय कार्यालय तथा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा दयाय बमोजिमको पदहरूको कर्मचारीहरूको आवश्यक परेकोले चाहिँ खुल्ला प्रतिस्पर्धाबाट चाहिँ पदपूर्ति गर्नुपर्ने भएकोले योग्य पुगेको इच्छुक नेपाली नागरिकहरूबाट चाहिँ सूचना प्रकाशित भएको 15 दिनभित्र यानि कि 2083 साल 4को महिना 27 गतेभित्र चाहिँ कार्यालय समयभित्र चाहिँ यो संस्थाको वेबसाइट www.nmbmicrofinance.comबाट चाहिँ अनलाइन आवेदन दिनुपर्ने भनेर सूचना जारी गरेको छ। अब विज्ञापन नम्बर 1/2082, अब विज्ञापन नम्बर 1/2083-84 मा रहेको छ। जिम्मेवारी र विभागको कुरा गर्दाखेरि आन्तरिक लेखा परीक्षण श्रेणी अधिकृत र सहायक भइहाल्यो। पद चाहिँ कनिष्ठ अधिकृत, सुपरभाइजर र वरिष्ठ सहायक, सङ्ख्या केही भनेको छ र सेवा किसिम स्थायी रहेको छ। यसको क्वालिफिकेसन चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट सिए, सेमी सिए वा व्यवस्थापन विषयमा चाहिँ स्नातक यानि कि ब्याचलर कम्प्लिट गरेको हुनुपर्ने र 2 वर्षको कार्य अनुभव पनि हुनुपर्ने भनिएको छ हैन। र विज्ञापन नम्बर 2/2083-84 मा रहेको छ सूचना प्राविधिक। सूचना प्राविधिक श्रेणी चाहिँ अधिकृत र सहायक श्रेणी भइहाल्यो। पद चाहिँ कनिष्ठ अधिकृत र सुपरभाइजर, सङ्ख्या केही भनेछ र यो पनि स्थायी नै हो। र यसको क्वालिफिकेसन चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट चाहिँ सूचना प्राविधिक विषयमा ब्याचलर पास गरेको हुनुपर्ने र 4 वर्षको कार्य अनुभव हुनुपर्ने भनेको छ। अब विज्ञापन नम्बर 3/2083-84, विभाग रहेको छ शाखा प्रमुख, श्रेणी सहायक श्रेणी, पद सुपरभाइजर, वरिष्ठ सहायक र सहायक रहेको छ। सङ्ख्या केही भनेको छ र यो पनि स्थायी नै हो। यसको क्वालिफिकेसन चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट +2 पास गरेको हुनुपर्ने र शाखाहरूमा चाहिँ 1 वर्षको कार्य अनुभव हुनुपर्ने र फिल्ड सहायक को जिम्मेवारीमा चाहिँ कम्तीमा 3 वर्षको पनि कार्य अनुभव हुनुपर्ने भनिएको छ। अब अन्तिममा रहेको छ विज्ञापन नम्बर 4/2083-84, विभाग रहेको छ फिल्ड सहायक र श्रेणी सहायक, पद सहायक र कनिष्ठ सहायक रहेको छ। सङ्ख्या केही भनेको छ र स्थायी नै, यो पनि स्थायी नै हो। र यसको क्वालिफिकेसन चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट +2 पास गरेको हुनुपर्ने र फिल्ड सहायकको जिम्मेवारीमा चाहिँ कम्तीमा 2 वर्षको कार्य अनुभव हुनुपर्ने भनिएको छ। अब उमेर हदको कुरा गर्दाखेरि दरखास्त पेश गर्ने अन्तिम मितिसम्म चाहिँ अधिकृत श्रेणीको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननाएको तथा सहायक श्रेणीको लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननाएको महिलाको उम्मेदवारको हकमा चाहिँ 5 वर्ष थप हुनेछ भनिन्छ। तलब तथा अन्य सुविधाहरू चाहिँ यो तलब र अन्य सुविधाहरू चाहिँ तलब र अन्य सुविधा सबै यो वित्तीय संस्थाको नियमअनुसार हुन्छ। परीक्षा किसिम चाहिँ अन्तर्वार्ता र कम्प्युटर सिप परीक्षण हुन्छ। छनौट सूची प्रकाशित मिति भन्दाखेरि सर्टलिस्ट कहिले प्रकाशन गर्ने भन्दाखेरि 2083 साल 5को महिना 1 गते र अन्तर्वार्ता र सिपमूलक परीक्षणहरूको मिति 2083 साल 5को महिना 6 गतेबाट सुरु हुन्छ भनेको छ। अन्तर्वार्तामा चाहिँ नेपाल प्रहरीबाट चाहिँ जारी भएको चारित्रिक यानि कि पुलिस रिपोर्ट चाहिँ अनिवार्य रूपमा पेश गर्नुपर्ने हुन्छ भनेको छ। अब नोटमा चाहिँ विदेशबाट शैक्षिक योग्यता प्राप्त गरेको हकमा चाहिँ समक्षता प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्ने हुन्छ। अनि कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार चाहिँ यो संस्थाको नियतमा हुनेछ भनेको छ। यो राम्रो अपर्च्युनिटी हो। तपाईँहरूले चाहिँ पहिलादेखि कुनै लघुवित्तमा काम गर्नु भएको छ र तपाईँहरूसँग माथिल्लो तहको क्वालिफिकेसन छ, 2-3 वर्षको एक्सपिरियन्स पनि छ भने तपाईँहरूले चाहिँ निम्न पदहरूमा विज्ञापन खोलेको छ, निम्न पदहरूमा आवेदन दिएर एउटा राम्रो जुन अहिले गरिरहेको छ त्योभन्दा पनि राम्रो जब पाउन सक्नुहुन्छ होइन। साथीहरू, फर्म भर्नका लागि चाहिँ यहाँ दिएको वेबसाइटबाट पनि फर्म भर्न सक्नुहुन्छ। अप्ठ्यारो परेमा स्क्रिनमा दिएको नम्बरमा पनि कन्ट्याक्ट गरेर तपाईँहरूले चाहिँ आफ्नो फर्म फिलअप गराउन सक्नुहुन्छ। आजको भिडियोमा यति मात्र जानकारी छ साथीहरू, फेरि भेटौँला अर्को भिडियोमा। अहिलेको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।